हामीले नारायणहिटी राजदरबारभित्रै राजा रानीले अथवा राजा हाम्रा प्यारा राजा महेन्द्रले चाहिँ जुन ठाउँमा कोटी होम लगाउनु भएको हो त्यही ठाउँमा गर्न पाए हुन्थ्यो भनेर हामीले चाहिँ मनमा राखेका थियौँ र हामीले पाइन्छ कि भनेर हामीले निवेदन हाल्यौँ। हाल्दाखेरि हामीले नारायणहिटी राजदरबारभित्र त्यहाँ पूजा कोठामा हामीले यो महायज्ञ गर्नको लागि हामीले अनुमति पायौँ। त्यसले गर्दाखेरि अब हामीले त्यहाँ महायज्ञ लाउनको लागि हामीले तयारी गरेका छौँ।
सतीश्राप कसलाई लाग्यो त भन्दा राष्ट्र प्रमुखलाई लागेको हुन्छ। जो राष्ट्रको प्रमुख हुन्छ, राष्ट्राध्यक्ष हुन्छ, उहाँलाई सतीश्राप परेको हुन्छ। यो यज्ञ राष्ट्र प्रमुखले गर्नुपर्ने हो, तर हामीहरू गर्दैछौँ। सौभाग्य हामीलाई प्राप्त भयो, हामीले आयोजना गर्छौँ र यो यज्ञको उद्घाटन गर्न हामीले राष्ट्राध्यक्ष महामहिम राष्ट्रपतिलाई निमन्त्रणा गरिसकेका छौँ र समापन सम्माननीय प्रधानमन्त्रीज्यूबाट समापन गर्ने गरी निमन्त्रणा गरेका छौँ।
हामीहरू कुनै पनि किसिमको गलत मनसायले त्यहाँ गएका छैनौँ र त्यो पवित्र काम गरेर नेपाल र नेपाली हामी नेपालीहरूलाई समृद्ध बनाउनको लागि हामीले यो पहल गरेका छौँ।
अहिलेसम्म सतीश्राप मुक्ति यज्ञ भएको छैन, पहिलो यज्ञ हो जमर्को हामीले गर्यौँ, हामीलाई जुर्यो।
राजनीतिक स्वार्थदेखि माथि उठ्नुपर्छ र राज्यलाई उठाएर अगाडि बढाउनुपर्छ र प्रत्येक मानव आत्माको शान्ति, समृद्धि, सुख, चैन कायम रहनुपर्छ भन्ने मेरो भावना छ।
तिब्बतसँग युद्ध लड्नुभएको थियो, भोटसँग युद्ध लड्नुभएको थियो र विजय प्राप्त गरेर नेपाललाई कान्तिपुर राज्यलाई थुप्रै उपलब्धिसहितको कार्य सम्झौता गरेर युद्ध जित्नु भएको थियो। तर छुल्या फटाहाका कारणले गर्दाखेरि काजी भीममल्लका विरुद्ध तत्कालीन अरू काजीहरूले आरोप लगाएर राजालाई कान फुकेर काजी भीममल्ललाई बोलावट भयो। बोलावट भइसकेपछि काजी भीममल्लको आउँदाखेरि दरबारभित्र छिर्ने बेलामा दरबारकै ढोकामा चाहिँ हत्या गरियो भन्ने एउटा इतिहास प्राप्त भएको छ। र उहाँको श्रीमतीले, काजी भीममल्लको श्रीमतीले सती जानुभन्दा पहिला, अग्निमा चढ्नुभन्दा पहिला यो मुलुकमा असल इमान्दार सज्जन व्यक्तिहरूको कहिल्यै पनि भलो नहोस् भनेर श्राप दिएको कुरो एउटा इतिहास छ। त्यस्तै मुख्तियार प्रथम प्रधानमन्त्री भन्छौँ हामी, मुख्तियार भीमसेन थापाको श्रीमतीले नि श्राप दिएको हामीहरूले सुनेका छौँ। र त्यस्तै हजारौँ हजार आमाहरूलाई चाहिँ सती पठाइएको छ। त्यस बेला उहाँहरूले अग्निमा बस्नुभन्दा पछि उहाँहरूको पीडा ज्वलन प्रज्वलन हुन नसक, आवाज बाहिर जान नसक, चिच्याट आएर बाहिर जान नसक भनेर निल र हथकडी लगाएर चाहिँ सतीमा अग्निमा राखेको र उहाँहरूले चिच्याट गरेको कुरो नसुने भनेर बाजा गाजा बजाएर चाहिँ छोप्ने चलन थियो। उहाँहरूको आत्माले पनि पक्कै श्राप दिएको छ। त्यसैले सती श्राप मुक्त गरौँ नेपाललाई भनेर सती श्राप मोक्षधामको एउटा निरन्तर यज्ञ गर्ने उद्देश्यका साथ झापामा हामीले 2077 साल साउन 18 गते सती श्राप मोक्षधामको संस्था दर्ता गऱ्यौँ। र यसकैको जानकारीका लागि र नेपालको अहिलेको वर्तमान परिस्थितिलाई हेर्दा सतीले श्रापेकै हो भन्ने हाम्रो मूल्याङ्कन भएकोले हजुरलाई नमस्ते परोपकारी अभियानका संयोजक आजका सभापति तारबहादुर कुँवरजीसँग बसेर हामीले परामर्श गऱ्यौँ र एउटा सती श्राप मुक्ति महायज्ञ गरौँ भन्ने कुरो भइसकेपछि विद्वान गुरुहरूसँग पनि हामीले परामर्श गऱ्यौँ र यो सान्दर्भिक छ, उचित छ भन्ने भयो। र सती श्राप कसलाई लाग्यो त भन्दा राष्ट्र प्रमुखलाई लागेको हुन्छ। जो राष्ट्रको प्रमुख हुन्छ, राष्ट्राध्यक्ष हुन्छ, उहाँलाई सती श्राप परेको हुन्छ। यो यज्ञ राष्ट्र प्रमुखले गर्नुपर्ने हो, तर हामीहरू गर्दैछौँ। सौभाग्य हामीलाई प्राप्त भयो, हामीले आयोजना गर्छौँ र यो यज्ञको उद्घाटन गर्न हामीले राष्ट्राध्यक्ष महामहिम राष्ट्रपतिलाई निमन्त्रणा गरिसकेका छौँ र समापन सम्माननीय प्रधानमन्त्रीज्यूबाट समापन गर्ने गरी निमन्त्रणा गरेका छौँ। उहाँहरूबाट स्वीकृति पत्र आएको छैन, प्रयत्न गरेका छौँ, पक्कै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु हुनेछ भन्ने कुरा हामीले बुझेका छौँ।
कोरोनाको महामारीको बेलामा यो अहिले महायज्ञ लाउनुको तात्पर्य किन हामीले यो महायज्ञ लाउँदैछौँ त के भनेर यसबारेमा हामीले प्रश्न पार्न खोज्यौँ। त्यसमाथि पनि अहिले देशमा विभिन्न समस्याहरू उत्पन्न भएको छन्। जता हेऱ्यो जसलाई हेऱ्यो समस्या, ठुलालाई ठुलै समस्या, सानालाई सानै समस्या, जुनसुकै ठाउँमा पनि समस्याले ग्रस्त चाहिँ नि हाम्रो देशमा चाहिँ अहिले सबै कुरा चाहिँ व्यथितिमा चलेको कारणले हामीहरूले धेरै लामो समयदेखि गृह कार्य गरेर अब यो देशमा हामीले केही गर्नुपर्छ, यो हामीले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ हामी सतीश्राप मोक्षधाम झापा र हामी हजुरलाई नमस्ते परोपकारी अभियान संयुक्त रूपमा मिलेर हामीले चाहिँ यो चाहिँ नि महायज्ञ लाउँदैछौँ। यो महायज्ञ चाहिँ हामीले लाउनलाई धेरै ठाउँमा हामीले प्रयास गऱ्यौँ, तर चाहिँ अहिले हामीलाई साइट चाहिँ जोड्यो। हामीले नारायणहिटी राजदरबारभित्रै राजा रानीले अथवा राजा हाम्रा प्यारा राजा महेन्द्रले चाहिँ जुन ठाउँमा कोटी होम लगाउनु भएको हो त्यही ठाउँमा गर्न पाए हुन्थ्यो भनेर हामीले चाहिँ मनमा राखेका थियौँ र हामीले पाइन्छ कि भनेर हामीले निवेदन हाल्यौँ। हाल्दाखेरि हामीले नारायणहिटी राजदरबारभित्र त्यहाँ पूजा कोठामा हामीले यो महायज्ञ गर्नको लागि हामीले अनुमति पायौँ। त्यसले गर्दाखेरि अब हामीले त्यहाँ महायज्ञ लाउनको लागि हामीले तयारी गरेका छौँ। 30 गते माघ 30 गतेसम्म एक दिन समापन, एक दिन उद्घाटन गरेर हाम्रो 9 दिन चाहिँ त्यहाँ हुनेछ। र यसमा हाम्रो महायज्ञमा के के गर्छौँ, तपाईँहरूलाई यस्तो महामारीको बेलामा फेरि यति बेला कुन हावा चलिराखेको छ अलिक खराब खालको राजदरबारभित्रको कुराहरू हामी पनि त्यहाँ कमाउनकै लागि विभिन्न तौर तरिका मिलाएर विभिन्न के मिलाएर गयो कि भन्ने कौतूहलता हुनसक्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो निस्वार्थ भावनाले राष्ट्र कल्याणको लागि गर्न लागेको यो महायज्ञको बारेमा यहाँहरूलाई मैले क्रमशः यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ खास चाहिँ के भन्दाखेरि हाम्रो यो महायज्ञ चाहिँ अब यहाँ तपाईँको यो सतीको श्राप परेको जहिले नै हामी जहाँ पनि भन्छौँ, अब हामी सत्य काम गर्ने मान्छेको कहिले पनि जित नहुने र सबै कुरावादीहरूको मात्रै जित हुने भएको हुनाले सत्य जति सबै साइड लाग्ने र असत्यको मात्रै जित हुने भएको कारणले यो सतीको श्रापलाई चाहिँ जुन यो काजी चाहिँ भीम मल्लको मिसेसले र हाम्रो भीमसेन थापाको मिसेसले दुईजनाले दिएको श्रापलाई यो देशमा राम्रो काम गर्ने मान्छेहरूको कहिल्यै पनि भलो नहोस् भनेको हुनाले साँच्चै नै राम्रो काम गर्ने मान्छे कसैको नि भलो भएको नि देखिँदैन। त्यसले गर्दाखेरि अब यो गर्ने के त भन्दाखेरि हामी हिन्दू धर्मावलम्बीहरू भनौँ, जुनसुकै धर्म मान्ने मान्छे भए पनि धर्ममा विश्वास राखेका हामीहरूले यही अनुसार चाहिँ आजसम्म विभिन्न यज्ञहरू, महायज्ञहरू, कोटी होमहरू विभिन्न चाहिँ नि उ लाएर मान्छेहरूले शक्ति प्राप्त गरेको छन्। र हामीले यो शक्ति यो महायज्ञ लाएर प्राप्त गर्न खोजेको के भने देशमा अमन चैन, शान्ति र विकास होस् भन्ने उद्देश्यले हामीले गर्न लागेको हो। र यो हामीहरूको व्यक्तिगत कुनै पनि किसिमको हाम्रो स्वार्थ छैन। र किन चाहिँ राजदरबारभित्रै लाउन परेको कारण भनेर जिज्ञासा होला। त्यो नारायणहिटी राजदरबारमा लाउनु परेको कारण चाहिँ नेपाल राज दरबारलाई के अरे नेपाल दरबारलाई दिएको श्राप, व्यक्तिलाई दिएको श्राप होइन, नेपाल दरबारलाई दिएको श्राप हुनाले सकेसम्म नेपाल दरबारभित्रै लाउन त्यो महायज्ञ लाउन पायौँ भने साँच्ची नै यो चाहिँ श्रापबाट मुक्त भइन्छ कि भन्ने उद्देश्यले हामीले प्रयास गरे। आखिर चाहिँ त्यो हामीले प्राप्त गरेका छौँ। अब यो महायज्ञ हामीले 19 गतेदेखि 29 गतेसम्म लाउँछौँ भन्नेमा हामी विश्वस्त छौँ। र हामीले त्यसमा अर्को कुरा के छ, दरबारमै लाउनको कारण अर्को के पनि छ भने हामी बाहिरबाट हेर्ने मान्छेले नारायणहिटी राजदरबारभित्र असाध्यै सुखशैल र असाध्यै चाहिँ नि सुखी, असाध्यै खुसी, असाध्यै चाहिँ नि राम्रो देख्छौँ, भरि भराउ जम्मै बास्नै बास्ना देख्छौँ।
तर हामीले देखेको जस्तो होइन रहेछ। हामी अभावै अभावले ग्रस्त भएको मान्छेलाई चाहिँ भित्र हेर्दा ओहो राजा रानीको सुख सहेल, राजदरबारका चाहिँ छोराछोरीहरू राजकुमारीहरूको यस्तो राम्रो उस्तो राम्रो आहा भनेर हामीले भन्थ्यौँ भने अब अहिले हामी पनि खान पुग्ने भइसकेपछि हामीले त्यो राजदरबारभित्र पनि दुःखहरू रहेछन्। खान पाउनु मात्रै सुख होइन रहेछ, लुगा लाउन पाउनु मात्रै सुख होइन रहेछ भने त्यहाँ पनि धेरै दुःखहरू रहेछन्। र त्यहाँ चाहिँ जुन हाम्रा प्यारा राजा, हाम्रो देशको चाहिँ जुन एउटा अभिभावक त्यहाँ चाहिँ वंशनाश भयो, त्यस कारणले त्यो ठाउँमा कति मान्छे मरे, कतिको क्रिया भयो, कतिको भएन र उहाँहरूलाई चाहिँ उहाँहरूको आत्मा चाहिँ असाध्यै रोइराखेको कारणले चाहिँ त्यहाँ हामीले त्यही नै लाउन पाए। ती स्वर्गवासी जति पनि आत्माहरू छन् तिनीहरूको आत्मालाई शान्ति मिलोस् भन्ने उद्देश्य पनि एउटा त्यो पनि हो। र अर्को कुरो चाहिँ के भने 2000 तपाईँको 58 सालदेखि त्यहाँ पूजा भएको छैन त्यो पूजा घरमा, जबकि राजा रानीहरूले अथवा त्यहाँ दरबारमा जहिले नै त्यहाँ पूजा हुन्थ्यो, त्यो पूजा हुने ठाउँ अहिलेसम्म पूजा नहुँदाखेरि त्यो निरन्तर रूपमा पूजा गरिराखेका देवी देवताहरू भगवानहरू हामीले विश्वासले पूजा गर्ने हो। र उद्देश्य यस्तै यस्तै हो कि हामीले असल नियतले हामीले चाहिँ गर्न लागेको कर्म हो। यसमा चाहिँ अब यहाँहरूले यसै गरी बुझिदिनु होला। र अर्को कुरो चाहिँ जस्तो तपाईँको दन्तकाल भयो होइन, अब त्यत्रा विधि 17,000 भने अब भनेको 17,000 भयो त मान्छे त कति मरे कति मरे। त्यसै गरी तपाईँको भूकम्प महाभूकम्पमा त्यत्रा विधि मान्छेहरू चाहिँ नि एकदम बिजोगसँग मरे। त्यसै गरी चाहिँ तपाईँको यो सवारी दुर्घटनाहरू भयो, तपाईँको चाहिँ बाढी पहिरोहरू भयो, हवाईजहाज दुर्घटनाहरू भयो, तपाईँको चाहिँ नि यो कोरोना महामारीको बेला कति छटपटे होइन, यो विविध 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 कारणले चाहिँ धेरै धेरै मान्छेहरूको जस्तो बहुदल निर्दलको चाहिँ नि उसमा आन्दोलनमा भयो, जस्तो जन के अरे 46 सालको आन्दोलनमा भयो, विभिन्न उसमा त धेरै मान्छेहरू मरे। तर मरेका मान्छेहरू सबैजनाको क्रिया भएको छैन, कति त त्यसै बेपत्ता छन्, कति मान्छेको खोजीमा छन्। त्यसो भए हुनाले ती आत्माहरूलाई पनि शान्ति मिलोस् भन्ने उद्देश्यले यो गर्न लागेको हो। र यसमा चाहिँ तपाईँलाई उदाहरणको लागि भनौँ, 2036 सालमा बहुदल र निर्दलको जुन चाहिँ चुनाव के अरे आन्दोलन थियो, त्यो आन्दोलनमा मेरो पनि जेठो दाजु लालबहादुर कुँवर नाम गरेको जेठो दाजु चाहिँ त्यो 36 सालको आन्दोलनमा घन्टाघर अगाडिपट्टिबाट हराएको आजको दिनसम्म हामीले भेट्न पाएको छैनौँ। बा आमाले जेठो छोरा लालबहादुर लालबहादुर भन्दा भन्दै बा आमा बितेर गए। 45 वर्षसम्म दाइलाई भेट्न सकेका छैन भनेपछि त्यति बेला एसएलसी पढेको दाइ बाँचेको भए त जसरी आउँथ्यो होला नि जहाँ भए पनि। त्यसो भए हुनाले उनीको क्रिया गर्नलाई हामीले सकेनौँ। त्यसले गर्दाखेरि त्यो क्रिया गर्नको लागि पनि अब हामीले उसलाई पनि यही उसको माध्यमद्वारा हामीले पार लाउने, हाम्रो दाजुको लागि मात्रै होइन कि समग्र रूपमा नेपालभरि र विश्वभरि रहेका यी जति पनि वैदेशिक रोजगारमा गए, जति पनि मान्छेहरू बिचमा मरे, तिनीहरूको आत्मा जति रोइराखेको छ ती सम्पूर्ण आत्माहरूलाई शान्ति दिनको लागि हामीले यो चाहिँ आयोजना गरेको कुरा तपाईँहरू पत्रकारज्यूहरूलाई म यो जानकारी गराउँछु। र त्यसमा आत्महत्या हत्या गर्नेहरू पनि कतिले हत्या गरेर बेपत्ता पारे होला, कतिले खाल्टो खनेर गाडे होला, कतिले के गरे होला, तिनीहरूको आत्मा कति रोइराखेको छ, तिनीहरूको आत्मालाई पनि हामीले त्यहाँ पूजा गर्नेछौँ। र हजुरको अनि हामीले राष्ट्र कल्याणको लागि हामीले गर्ने महायज्ञमा कुनै पनि किसिमको हामीले स्वार्थ राखेका छैनौँ। हामी जुन तिनजना अहिले हामी लागिराखेका छौँ, हजुरलाई नमस्ते परोपकारी अभियान को तर्फबाट म ताराबहादुर कुँवर र सतीश राव मोक्षधामको तर्फबाट हाम्रो युग प्रसाद धमलाज्यू र वीरेन्द्र राज दाहालज्यू, हामी तिनजना निरन्तर रूपमा हामी खटिराखेका छौँ। हामीहरूको कुनै पनि किसिमको चाहिँ व्यक्तिगत स्वार्थ छैन, यो कुरा हजुरलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। र त्यसै गरी तपाईँलाई अब यो हाम्रो यहाँ अब तपाईँले अघि नै हाम्रो उहाँ गुरु के अरे कोषाध्यक्षज्यूले भनिहाल्नुभयो, वीरेन्द्र दाहालज्यूले, तपाईँको चाहिँ त्यति बेला सती जाने बेलामा महिलाहरूलाई जान मानेनन् भने जन्जिर लाएर बाँधेर अनिखेरि विभिन्न चाहिँ नि ऊ सिक्री लाएर हतकडी लाएर लगेर चितामाथि राख्ने, अनि रोगो कराएको चिर उफ्रेको सुन्छन् भनेर बाजा ढङ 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 बजाएर कसैले नसुन्ने गराउने, यस्तो कुरा पनि उहाँले अघि भन्नुभयो। यो पनि हामीलाई असाध्यै दुःखको कुरा छ। अनि तपाईँले भन्नु होला कोरोना महामारी छ, यस्तो महामारीको बेलामा कसरी यो सम्भव हुन्छ, यसो जताततै लकडाउन सुरु हुन लागेको छ भन्नुहोला। यहाँ हाम्रो कुनै किसिमको त्यहाँ भिडभाड केही पनि हुँदैन। 21 जना ब्राह्मणहरूद्वारा तपाईँको त्यहाँ चाहिँ त्यो होम हाल्ने काम, होम चरु हाल्ने काम, त्यहाँ 150 जना अट्ने हल छ त्यो शाहवंशहरूको पूजा कोठामा। त्यहाँ 21 जना अट्ने हलमा 21 जना ब्राह्मणहरू रहन्छन्, 2-2 मिटर 3-3 मिटरको फरकमा, र त्यहाँ त्यो होम हाल्ने काम त्यहाँ हुन्छ। त्यो राजा महेन्द्रले त्यही ठाउँमा कोटी होम लगाएको ठाउँमै त्यहाँनिर हामीले त्यो चाहिँ नि गर्नेछौँ। र त्यहाँ कुनै पनि कोरोनाको कारणले तपाईँको भिडभाड भन्ने त्यहाँ हुँदै हुँदैन। यो कुरामा यहाँहरू स्पष्ट रहनुहोला। हामीलाई यसमा कोरोनाको बेलामा यो रोग सार्नको लागि यसरी चाहिँ नि जमघट गर्न लाग्यो भन्ने चाहिँ नि हुनसक्छ, त्यसले गर्दाखेरि त्यो हुँदैन। यसै पालि बाउ खसेको, यसै पालि आमा खसेको, यसै पालि आफ्ना दाजुहरू खसेका मान्छेहरू पनि उनीहरू वार्षिक जुठोमा, वार्षिक के अरे उसमा रहे तापनि उहाँहरूलाई पनि यो महायज्ञमा जानको लागि कुनै त्यो छुट हुँदैन। यहाँ यो पूजा गर्ने, भजन कीर्तन गर्ने, कथा वाचन गर्ने यो चाहिँ त्यो होइन। त्यो त्यहाँ शुद्ध चाहिँ नि यज्ञ, महायज्ञ मात्रै हो। यो कुरा यहाँलाई हामीले जानकारी गरायौँ। त्यहाँ चाहिँ के भन्छ भने हाम्रो यो सती श्राप मोक्ष धाम र हजुरलाई नमस्ते परोपकारीको चाहिँ जुन यो उसमा हाम्रो परिकल्पनाकार चाहिँ हाम्रो युगप्रसाद धमाला सरले चाहिँ, गुरुले चाहिँ उहाँ झापामा चाहिँ उहिलेदेखि नै यो सती श्राप मोक्षधाम भनेर त्यहाँ चाहिँ जग्गा जमिन सहित नै त्यो बनाउन लाग्नु भएको छ। र अब हामी संयुक्त रूपमा त्यहाँ पनि हामी यो महायज्ञ पनि त्यहाँ पनि लाउँछौँ र त्यहाँ पनि हामी यो सती श्राप मोक्षधामको भवनहरू बनाउने, त्यहाँ चाहिँ गुरुकुल बनाउने विभिन्न कुराहरू पनि त्यहाँ हाम्रो परिकल्पनाकार युगप्रसाद धमलाज्यूले त्यो राख्नु भएको छ। त्यसमा हामीहरू अब ऐक्यबद्धता जनाएर त्यहाँ जानेछौँ। र त्यसै गरी तपाईँले सोध्नुहोला साइत 19 गते नै कसरी पर्यो? 19 गते भन्ने बित्तिकै जो पनि झटक्क तर्सिन्छन्। त्यसो भए उनीहरूले तपाईँले सोध्ने कुरो मैले आफैले चाहिँ यहाँ लेखेर लिएर आएँ। किन ल्याएँ भने अब हामीले 23 गतेदेखि पूजा गर्ने भनेर हामीले चाहिँ अन्दाज गऱ्यौँ। तर के भने अब विधि विधान अनुसार अब पुरोहितहरूले गुरुदेवहरूले साइत निकाल्दा 19 गते नै राम्रो हुने देखियो। त्यसले जेठको 19 गते त होइन यो। त्यसो भए माघको 19 गतेदेखि नै राम्रो हुने भावनाले यसमा पनि यहाँहरूले यो हामीले कुनै नियतले चाहिँ उसले 19 गते पारेको होइन र यसमा यहाँहरूलाई यो हामी पत्रकारज्यूहरूलाई यो जानकारी गराउँछौँ। र त्यहाँ हामीले के गर्छौँ भने आउने मान्छेहरूलाई यो कोरोना महामारीको कारणले कसैलाई पनि रोग नसरोस् र अरूले पनि नसार्दियोस् भन्नको लागि हामीहरूले त्यहाँ राजदरबारभित्रबाट पासको व्यवस्था गरेका हुन्छौँ। त्यो पासको व्यवस्था गरेर नेपाली सेनाको कडा पहरामा त्यहाँ चाहिँ
कहाँ उत्तर ढोकाबाट जाने,
मान्छेहरू थोरै थोरै मान्छेहरू प्रवेश गरेर हामीले त्यो महायज्ञ सम्पन्न गर्नेछौँ।
उत्तर ढोकाबाट उम्री जाने
आँपको फेदो हुन्छ नि,
र अर्को कुरो चाहिँ तपाईँको अब त्यहाँ पूजामा चाहिँ वैदिक मन्त्रोच्चारण मात्रै हुन्छ, भजन कीर्तन हुँदैन, त्यहाँ चाहिँ
आँपको फेदो त्यसलाई बनाउँदैछ के
तर त्यहाँ पनि होला।
कथा वाचन पनि हुँदैन।
आँपको
त्यहाँ यो कुरा यहाँलाई यो मैले दोहोऱ्याएर भने। र अनि अर्को कुरो चाहिँ निमन्त्रणा चाहिँ हामी सबैलाई गरेका छौँ।
त्यहाँ बनाउँदैछ के गर्छ?
हामीले आउनु भयो भने प्रमुख अतिथिको रूपमा हामीले उद्घाटनमा राष्ट्रपतिलाई बोलाएका छौँ, अनिखेरि त्यहाँबाट समापन प्रधानमन्त्रीलाई बोलाएका छौँ। र हामी आजभोलि नै पूर्व राजा श्रीमान महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम कहाँ पनि हामी उहाँलाई पनि निमन्त्रणा टक्राउनेछौँ। र त्यसै गरी हामी हाम्रो उसमा चाहिँ तपाईँको सबै पार्टीका नेताहरू, सबै पार्टीका चाहिँ नि अध्यक्षज्यूहरूलाई हामीले बोलाउने छौँ। त्यहाँ चाहिँ कुनै किसिमको राजनीतिक गतिविधिहरू केही पनि हुँदैन। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो त्यहाँ खर्च व्यवस्थापन कसरी गरेको होला भनेर तपाईँहरूलाई त्यो लाग्न सक्छ। त्यसो भए हुनाले हामीलाई हजुरलाई नमस्ते परोपकारी अभियान र हाम्रो चाहिँ सती श्राप मोक्ष धामको बिच संयुक्त रूपमा हामीले एउटा मूल आयोजक समिति बनाएका छौँ। मूल आयोजक समितिमा रहने चाहिँ हामी आयोजकहरूले हामीले दामासाईले अथवा जो जसले जति जति सक्छौँ त्यति त्यति गरेर हामीले त्यसको खर्चको व्यवस्था पनि गर्नेछौँ। र यति कुरा यहाँहरूलाई हामीले जानकारी गरायौँ। र त्यहाँ हामीले अब हाम्रो यो महायज्ञमा चाहिँ देशलाई अब राजनीतिक द्वन्द्वहरू, जुन राजनीतिक शान्ति भयो भने मात्रै देशमा शान्ति हुने रहेछ, त्यसले गर्दा अब राजनीतिलाई शान्ति होस् सबैभन्दा पहिला चाहिँ देश बन्नको लागि। त्यसले गर्दा जुनसुकै सरकार आओस्, अब हामीलाई त्यो भएन, तर एउटै सरकार बनेर काम गरिदियो भने देश विकास छिटो हुन्छ भन्ने हामीले बुझेका छौँ। र यहाँ यो देशमा झगडाबाट पार लाउनु पर्यो, जोसुकै आए पनि गर्छु भनेर मै हुँ गर्छु यो देशलाई भनेर माया गरेर आउने मान्छेहरू त्यहाँ गइसकेपछि कसैलाई पनि टिक्न नदिएको र नटिकेको र देशको विकासमा पछि परेको कारणले यो महायज्ञ मार्फतबाट केही यो योगदान पुग्छ कि भन्ने उद्देश्यले यो गर्न लागेको कुरा तपाईँहरू समक्ष जानकारी गराउँदै र अब हामीले माघ 19 देखि माघ 30 गतेसम्म हामीले लाउँछौँ। तपाईँहरूले यसमा चाहिँ पुरा सञ्चार जगतबाट पुरा सहयोग हुनेछ नेपाल र नेपालीहरूको कल्याणको लागि र चाहिँ यहाँ सबैले शान्तिपूर्वक बाँच्न पाउने अधिकारको लागि र जति पनि विचलित आत्माहरू छन् ती सबै आत्माहरूलाई एउटा मोक्ष दिनको लागि हामीले गर्ने यो महायज्ञमा हाम्रा साथीहरू हुनुहुन्छ यहाँहरूलाई यो पनि म जानकारी गराउँछु। र हामीसँग यो हजुरलाई हामीले दिनै सक्यौँ, यो हामीले वाचन गर्नै परेन, हजुरको हात हातमा छँदैछ। यही मान्छेहरू छौँ र हामी यहाँहरू चाहिँ यो आयोजक समिति संयोजक म आफै ताराबहादुर कुँवर भएँ हामी हाम्रो टिमले चाहिँ यो व्यवस्थापन गर्नेछौँ। यसको लागि हजुरहरूको पुरा साथ र सहयोगको हामी अपेक्षा राख्छौँ र तपाईँहरूको तर्फबाट सकारात्मक सन्देश जानेछ। र यसमा कुनै किसिमको अहिलेको हावाहुरी चलिराखेको छ नि, त्यो हावाहुरीमा हामीहरू कुनै पनि किसिमको गलत मनसायले त्यहाँ गएका छैनौँ र त्यो पवित्र काम गरेर नेपाल र नेपाली, हामी नेपालीहरूलाई समृद्ध बनाउनको लागि हामीले यो पहल गरेका छौँ।
रेगुलर 9 दिन लगातार होम हुन्छ र त्यहाँ वैदिक मन्त्र उच्चारण गरिन्छ, पाठन गरिन्छ। दोस्रो कुरो त्यहाँ रुद्री र सप्तचण्डीको पाठ हुन्छ र यो जो कोही सर्वसाधारणको लाई प्रशस्त मात्रै भिड गरेर गरिँदैन। देशका चलाउने उच्च ओहदाका भिभिआइपीहरू सबैलाई उपस्थित गराउने हामी कोसिस गर्छौँ। सुरक्षा निकायका प्रमुख सबैलाई हामी निमन्त्रणा गरेका छौँ र कार्यालय प्रमुख सचिवज्यू, मुख्य सचिवज्यू सबैलाई हामी निमन्त्रणा गरेका छौँ। त्यसले गर्दा यो राष्ट्रिय मुक्ति, राष्ट्रिय शान्ति, अस्थिरताबाट अन्त्य, राष्ट्रिय शान्ति, अमन चयन र विभिन्न सङ्कटबाट मुक्त गराउनका लागि गरिएको नितान्त धार्मिक र वैदिक यज्ञ भएको कुरो यहाँहरूले जानकारी गराउँछु। अब यसपछि यो यज्ञको विषयमा यो त अहिलेसम्म सतीश्राप मुक्ति यज्ञ भएको छैन, पहिलो यज्ञ हो जमर्को हामीले गर्यौँ, हामीलाई जुर्यो, हामीले कोसिस गरेका छौँ। कमी कमजोरी हुनेछ, सुझाव हुनसक्छ। यो यज्ञको विषयमा थोरै विकास राजभण्डारीज्यूलाई अनुरोध गर्दछु।
सीतामाथि जिउँदो मान्छे जाने भन्ने विषयमा त्यसको अन्त गर्ने महापुरुषलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले हिन्दू सर्वधर्म समभाव सनातनदेखि आइराखेको यो हिन्दू धर्म नेपालमा अन्त गर्न खोजिएको छ। संसारको हिसाबमा, जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने हामी हिन्दूहरू 19%ले संसारलाई ओगटेका छौँ। यसको महत्त्व नेपाल र नेपालीमा शासन गर्ने शासकहरूलाई थाहा भयो भएन, जहाँसम्म मलाई लाग्छ थाहा भइकन पनि कुनै कारण, राजनीतिक कारणले यसलाई अन्त गर्न खोजिएको भन्ने कुरा प्रमाणित हाम्रो 2072 को संविधानले प्रष्ट पारेको छ। तर यसलाई हामीले चिर्न सकेका छैनौँ। मलाई आशा छ यो सतीश्राप मोक्षधामको पुण्य कार्यले यसको अन्त हुनेछ र यो पवित्र भूमि नेपालको जुन हिन्दू राष्ट्र अन्त गर्ने योजना अथवा कार्यान्वयन संविधानमा गरिएको छ, त्यो पनि त्यसको पनि अन्त भएर हाम्रो सनातन धर्म सांस्कृतिक धर्म सापेक्ष हिन्दू राष्ट्र कायम रहनेछ, जसको संरक्षणको निम्ति एउटा संवैधानिक राज संस्था पनि कायम भएर जानेछ भन्ने मैले यसै मञ्चबाट प्रस्ताव गर्न चाहन्छु र आशा राख्छु भगवानले हामीलाई र हाम्रो आत्मालाई शान्तिका साथसाथ सफल पारिदिनुहुनेछ र साथसाथै राजनीतिका कारण, द्वन्द्वका कारण, स्वार्थका कारण कैयौँ मान्छेहरूको आत्मा यो आकाश धरतीदेखि माथि आकाशदेखि मुनि घुमिराखेका छन्, जसले गर्दाखेरि बाटो पाएका छैनन्, उनको आत्माले ठाउँ पाएको छैन। त्यो पनि यस सती श्राप अन्त मोक्षधामको कार्यले सबले शान्ति मोक्ष पाउनेछन्, ती आत्माले शान्ति पाउनेछन्। नेपाल र नेपाली तथा संसारका यी सनातन हिन्दू धर्म सापेक्ष आत्माहरूको सफल कार्य सफलता हुनेछ भन्नेका साथसाथै यस विषयको म विद्वान त होइन, तर मलाई चासो छ कि यो राष्ट्रमा सबैले सुख शान्ति समृद्धि पाउनुपर्छ, राजनीतिक स्वार्थदेखि माथि उठ्नुपर्छ र राज्यलाई उठाएर अगाडि बढाउनुपर्छ र प्रत्येक मानव आत्माको शान्ति समृद्धि सुख चैन कायम रहनुपर्छ भन्ने मेरो भावना छ, जुन भावना आज यो देशमा लागू हुन सकेको छैन। आशा छ भविष्यमा यो सती श्राप मोक्षधामको 11औं भने खास गरेर 9 दिनको होला यो प्रोग्राम, तर 11औं दिनसम्म हामीले जुन गर्छौँ होम, त्यो होमले नेपाल र नेपाली सम्पूर्ण विश्वका हिन्दूहरूको मोक्ष प्राप्ति हुनेछ र जसले यो नेपालमा जुन अहिले अधार्मिक कामहरूको सुरुवात होइन कि मध्याह्नी भइराखेको छ, जस्तो राजनैतिक विचलन छ, आर्थिक विचलन छ, न्यायिक विचलन छ र मानिसहरूलाई आफ्नो आफ्नो लागि आफै सुरक्षित छैन भन्ने जुन महसुस गरेका छौँ, यी सबै चिजको अन्त गर्नेछ भन्ने मैले शुभकामनाका साथसाथ मैले प्रार्थना यहाँहरूको सामुन्ने प्रस्तुत गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, दुःख भाव भवेत्, दुःख भाव भवेत्। यो नेपालको सबै दुःख कष्टहरू नष्ट होस्, यही शुभकामना व्यक्त गर्दै यहाँ आयोजकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।